Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँलाई स्वागत छ। म राजेश काफ्ले। अहिले नेपालको राजनीति यति तातेको अवस्था छ कि हाम्रा पूर्व गृहमन्त्री रवि लामिछानेलाई सरकारले चाहिँ गिरफ्तार गर्न खोजिरहेको अवस्था छ, तर पनि आजसम्म उहाँ गिरफ्तारीमा पर्नुभएको छैन। त्यस्तै देशका प्रधानमन्त्री र काठमाडौँका मेयर बालेन शाहसँग पनि बेला बेलामा चर्काचर्की परेको अवस्था छ। अब यसै विषयमा अर्को तपाईँले हेर्नुहुन्छ भने एकजना व्यक्ति जो आफूलाई हस्पिटल पनि चलाएर बस्नुभएको अवस्था छ र उहाँ निकै चर्चा परिचर्चा पनि आइरहनु भएको छ र उहाँ पनि अहिले जेल परेको अवस्था छ। नेपालको राजनीति अब कसरी अगाडि बढ्छ, आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि हामीले प्रशान्त सिंहलाई बोलाएका छौँ। उहाँ राजनीतिक अभियन्ता हुनुहुन्छ र उहाँले अक्सफोर्डमा पनि पढ्नुभएको छ र देशका विभिन्न संसारका विभिन्न विश्वविद्यालयहरूमा उहाँले चाहिँ पढ्नुभएको अवस्था छ र यस विषयमा छलफल गर्नको लागि हामीले उहाँलाई बोलाएका छौँ। प्रशान्तजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेको चर्चाको विषयबाटै तपाईँलाई सुरु गरौँ होइन। अब नेपालका पूर्व गृहमन्त्री रवि लामिछाने होइन, उहाँको जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर उहाँको विरुद्धमा एउटा सहकारी ठगीको पनि ठुलो आरोप लाग्यो र संसदीय छानबिन समिति पनि बन्यो र समितिले एउटा प्रतिवेदन पनि दियो। अब प्रतिवेदन दिँदा के भन्यो भन्दाखेरि उहाँले सहकारी एउटा पैसा निकालेको चाहिँ होइन होइन। जतिखेर उहाँ टेलिभिजन एउटा ग्यालेक्सी टेलिभिजन चलाउनुहुन्थ्यो त्यो बेलामा चाहिँ उहाँ एउटा स्वेट इक्विटी लिएर सेयरहोल्डर पनि र सिइओ पनि कम्पनीको हकमा हुनुभएको कारणले गर्दा कम्पनीमा चाहिँ त्यो पैसा उहाँले खर्च गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँले चाहिँ ठगी कार्य गरेको भन्ने टाइपले कारवाही गर्नुपर्छ प्रचलित कानुन बमोजिम भनेर अगाडि रिपोर्ट पनि त्यो दिएको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ केसलाई?
अब पहिला त के हो भने मलाई पर्सनली लाग्छ कि चाहिँ नेपालमा यदि उहाँले कुनै गलत काम गर्नुभएको छ होइन, त्यो तपाईँ र मैले भन्ने कुरा भएन, इभेन्चुअली त्यो कोर्टले भन्ने हो। अहिलेसम्म उहाँ डाउटको घेरामा आउनुभयो किनभने पार्लियामेन्ट्री सब कमिटीमा जहाँ कि उहाँको पनि पार्टीको एकजना शिशिरजी सदस्य हुनुहुन्थ्यो, त्यहाँबाट उहाँको नामै किटान गरेर आएको हुनाले कतै न कतै शङ्काको घेरामा उहाँ हुनुहुन्छ भन्ने त्यो कुरा डकुमेन्टले क्लियरली देखाउँछ होइन। अब त्यो कुन नेचरको क्राइम हो, कुन नेचरको गल्ती हो, त्यो त अब इन्भेस्टिगेसनमा बुझ्दै जाने हो। र दुईवटा कुरा मलाई भन्न मन के लाग्छ भने, एउटा कुरा के हो भने ठिक छ, रवि लामिछानेको पक्षधर मान्छेहरूले चाहिँ यो गलत हो भनिराख्नु भएको छ पुरै नेपालमा, र उहाँलाई विरोध गर्ने मान्छेहरूले एकदम भित्रैबाट खुसी भइराख्नु भएको छ या त्यसको खुसी अभिव्यक्ति पनि गरिराख्नु भएको छ। यो दुइटै कुरा ठिक होइन, किन हामीले तपाईँले चाहेको के हो भने रुल अफ ल नेपालमा इस्टाब्लिस हुनुपर्छ नि त होइन। रवि लामिछानेको कुरा होइन, मैले सुनेअनुसार 87 अरबको घोटाला भएको रहेछ कि होइन। संसारभरिमा यसलाई व्हाइट कलर क्राइम भनिन्छ कि, ब्लू कलर र व्हाइट कलरको लेबर क्लासलाई ब्लू कलर र अलिकति एक्जिक्युटिभ क्लास, तपाईँ र मैले व्हाइट सर्ट पनि लगाएका छौँ, यो व्हाइट सर्ट लगाउने मान्छेहरूले गर्ने जुन तपाईँको करप्सनहरू हुन्छ त्यो व्हाइट कलर करप्सन हो कि कर्पोरेट करप्सन हो, त्यो एकदम लुकेको हुन्छ कि। मैले तपाईँको ज्वाइँलाई जागिर दिइहाल्ने, तपाईँले मेरो बुहारीलाई चाहिँ विदेश पठाइदिइहाल्ने कि होइन। अब साबित गर्नुहोस् कि हामीले कहाँ करप्सन गरेका छौँ कि होइन, साबित गर्नै गाह्रो हुन्छ नि त। तपाईँको ज्वाइँ पनि पढे लेखेको हुन्छ, मेरो बुहारी पनि विदेश जानुको लागि पासपोर्ट लिएर बसेको हुन्छ। सो व्हाइट कलर क्राइमलाई संसारमा समात्न धेरै नै गाह्रो हुन्छ। सो अहिले भइरहेको यो कर्पोरेट संसार नेपालको कन्टेक्स्टमा सायद नेपालको इतिहासकै सबभन्दा ठुलो कर्पोरेट घोटाला हो र व्हाइट कलर क्राइम हो कि। सो यसमा ठ्याक्कै चाहिँ रङ्गे हात मान्छेलाई समातिँदैन कि, बडा चालाकीपूर्ण तरिकाले यो सब कामहरू गरिएको हुन्छ। त्यसैले यो तपाईँ र म जस्टिसको कुर्सीमा बस्ने हाम्रो कामै होइन नि त। Let the law take its course भन्छौँ नि हामीले, त्यो एङ्गलले चाहिँ यो अगाडि बढ्नुपर्छ। त्यो कुरो के हो भने एकजनाको पछाडि लाग्ने होइन नि त। अहिले नै फर इक्जाम्पल तपाईँ एकछिनको लागि विचार गर्नुहोस् कि रवि लामिछाने अहिले चाहिँ गृहमन्त्री भएको भए या अहिलेको जुन हाम्रो कोलिसन सरकार छ त्यसको उहाँ पार्ट एन्ड पार्सल भएको भए तपाईँलाई लाग्छ कि यो तरिकाले पुलिस उहाँको पछाडि लाग्थ्यो वा एरेस्ट गर्ने जुन सम्भावनाहरू देखिरहेछ त्यो हुन्थ्यो? उहाँको पासपोर्ट, भिजा, के अरे त्यो के अरे यो नागरिकताको सबै कुराहरू हामीले सुनेको छैनौँ र पहिला होइन, त्यतिखेर कति मजाले उहाँ बसिराख्नु भएको थियो। सो कस्तो छ भने रङ साइड अफ पोलिटिकल इक्वेसनमा जाने बित्तिकै तपाईँ क्रिमिनल जस्तो देख्न थाल्नुहुन्छ। त्यही मान्छे अहिले भर्खरै right side of political equation आयो भने उसको विरोधीहरू जेल जान थाल्छ कि होइन। त्यो दुइटै कुरा ठिक भएन नि त। सो कुरा के हो भने चाहिँ अहिले एन्टायर जुन तपाईँ त आफै लयर पनि हुनुहुन्छ होइन, अहिले चाहिँ तपाईँको यो जुन एउटा सेन्स अफ जस्टिस हुन्छ नि समाजमा, जस्टिस पाउनु अलग कुरा हो, तर सेन्स अफ जस्टिस हुन्छ कि समाजमा, लोकतान्त्रिक समाजहरूमा मान्छेलाई के लाग्छ भने सुप्रिम कोर्ट, अख्तियार, गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, कमसेकम यहाँ करप्सन हुँदैन। सानातिना अफिसहरूमा करप्सन हुनसक्छ तर यहाँ हुँदैन, यहाँ गएपछि न्याय पाइन्छ। अहिले यो सबै चारवटै पाँचवटै जुन मैले नाम लिएँ त्योभन्दा पनि बढी सबै चाहिँ तपाईँको चाहिँ शङ्काको घेरामा छ कि होइन। सुप्रिम कोर्टमाथि मान्छेलाई विश्वास छैन, अख्तियार मान्छेमाथि मान्छेको विश्वास छैन भने यस्तो बेलामा यो मैले भने कि फलाना चाहिँ गलत हो भने पनि आधा मान्छेले त्यसलाई विश्वासै गर्दैन, आधा मान्छेले त्यसलाई विश्वास गर्छ। सो दुईवटा कुरा जुन मैले भन्न चाहेको, एउटा चाहिँ के छ भने 87 अरबको पछाडि हामी लाग्नुपर्छ, हजारौँ मान्छे एरेस्ट हुनुपर्छ, रवि लामिछाने मात्रै होइन कि उहाँ पनि हुनुपर्छ यदि उहाँ गलत हो भने, होइन। त्यसपछि रवि लामिछानेले पनि अरूलाई दोष दिन सक्नुहुन्न, हजारौँ मान्छे एरेस्ट भएको छ, उहाँ पनि एउटा एरेस्ट हुनुभएको छ, होइन।
जस्तो तपाईँले अघि कति एउटा मिठो कुरा उठाउनु भयो नि, सत्ताको कुरा के, आज उहाँ सत्ताभन्दा बाहिर हुनुहुन्छ, उहाँलाई यो किसिमको एरेस्ट गर्ने तरिकाले सरकारमा जो मान्छे बसेको छ अहिले, जसले सरकार सञ्चालन गरेको छ, काङ्ग्रेस र एमाले भनौँ न प्रमुख पार्टीहरू, उहाँहरूले उहाँलाई समाउन खोजिरहेको छ होइन। हिजो उहाँ सरकारमा हुनुहुन्थ्यो रवि लामिछाने आफै गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको विरुद्धमा पासपोर्टको मुद्दा लागेन कि दुनियाँ लाग्यो, खोइ त्यो मुद्दै चलेन होइन।
त नयाँ नागरिकता निकालिहाल्नु उहाँले मजाले
अथवा उहाँ सरकारमा हुँदा पनि त यो त सहकारी त चलिरहेको थियो नि, हिजो त यो क्वेसन उठाएको थिएन फेरि होइन, कुनै पार्टी न काङ्ग्रेसले उठायो न एमाले उठायो, तर जब उहाँ सत्ताभन्दा बाहिर जानुभयो बल्ल यो कुरा उठ्यो फेरि होइन।
चलिरहेको
त्यसले गर्दाखेरि यो सत्ताको अङ्गुलीले पनि क्राइममा धेरै तलमाथि पर्छ होइन त सर, कि के हो जुन कुरा यो अहिले देखिरहेको छौँ हामीले होइन?
बिल्कुल बिल्कुल बिल्कुल। र दोस्रो कुरा जुन दोस्रो कुरा एउटा के पनि हो भने चाहिँ रवि लामिछानेलाई त पर्सनली म चिन्दिनँ, तर त्यहाँ स्वर्णिम लगायत शिशिर, सुमना, यो सबै मान्छेहरूसँग हामी कफी खाने बस्ने, नेपाललाई चाहिने मान्छेहरू क्लियरली देखिन्छ कि यिनीहरू हाइली केपेबल, दुनियाँको बेस्ट युनिभर्सिटीहरूमा पढेको, नेपाललाई माया गर्ने, केही गर्न सक्ने मान्छेहरू हो कि यिनीहरू। मैले दुई तिनजनाको मात्रै नाम लिएँ, त्यहाँ दर्जनौँ छन् कि त्यो पार्टीमा के होइन। सो त्यो मान्छेहरूले रवि लामिछानेको केसलाई चाहिँ रासोपाको केस बनाउनु कुरा चाहिँ बहुत दुःखद हो नेपालको लागि के होइन। त्यो रासोपाको केस होइन नि त, होइन। एकताका म बाबुराम भट्टराईसँग काम गर्थेँ, होइन। बाबुराम भट्टराईमाथि कुनै पर्सनल आक्षेप लाग्यो कि उहाँको श्रीमान श्रीमतीको समस्या होला, उहाँको जग्गाको समस्या होला, त्योसँग प्रशान्तलाई के मतलब, होइन। प्रशान्त त उहाँको राजनीतिक साथी हो नि। बाबुराममाथि राजनीतिक आक्षेप लाग्यो भने त म उहाँसँग फाइट गर्छु या म कोही पार्टीसँग छु या कोही व्यक्तिसँग छु भने हाम्रो र जसरी स्वर्णिम वाग्लेको र रवि लामिछानेको त राजनीतिक दोस्ती हो नि, राजनीतिक तरिकाले उहाँहरूसँगै आउनु भएको छ, सायद उहाँहरूको राजनीतिक चिन्तन एउटा होला। उहाँहरू त कुनै पार्टनर होइन नि त, कुनै बिजनेस पार्टनर होइन, होइन कि उसको सबै कुरा मैले त्यो पनि बडा एउटा दुःखद कुरा छ, किनभने त्यो हाम्रो तराईमा कबड्डी खेल्दाखेरि होइन कहिलेकाहीँ चाहिँ दुश्मन पक्षले आएर तपाईँले टच गरिदियो भने तपाईँ सिद्धिनुहुन्छ, बाहिर जानुपर्छ नि त।
ठेक्का ल्याएको छ।
तर यदि मेरो बडी अरू थुप्रै मान्छेले टच गरिरहेछ भने तिनीहरू सबलाई बाहिर जानुपर्छ कि सबै आउट भइहाल्छ कि त्यो, होइन। सो अहिले कस्तो भइहाल्यो भने एकजना रवि लामिछाने आउट हुनुसम्म ठिकै थियो, अब रवि लामिछानेको जिउलाई समातेर सबै 12 जना जुन बसेका छन् नि पछाडि, त्यो सबै तपाईँ हामीले त स्वर्णिमलाई सबैलाई माया गर्ने मान्छे हामी त हो नि, उहाँहरूको इज्जत बढाउने मान्छे त हामी त हो नि त, होइन। अब अहिले सबै मान्छे शङ्काको घेरामा आइहाल्छ कि होइन। गल्ती गरिरहेको छ एउटा मान्छे, तर कस्तो देखिन्छ पुरा उहाँसँग जोडिएको जुन मुख्य उहाँ त्यहाँको चेहराहरू हुनुहुन्छ, सबै चेहराले चाहिँ उसको पक्षमा 100% न्यायाधीशको जस्तो कुरा गरेर राख्नु भएको छ नि, उहाँले के गल्ती नै गरेको छैन भनिराख्नु भएको छ।
त्यही त यो यस्तो किन भनिन्छ जस्तो मैले तपाईँले एकदमै राम्रो जवाफ दिइरहनु भएको छ कि मैले खालि यसमा जोड्न खोजेको नि, जस्तो अब यो पार्टी स्वतन्त्र पार्टी रवि लामिछानेले क्रिएट गर्यो होइन, सुरुमा सबैलाई थाहा छ, उहाँ हामी जस्तै एउटा टेलिभिजन गर्ने यसरी प्रोग्राम चलाउनुहुन्थ्यो, त्यसपछि ग्यालेक्सी टेलिभिजन छोडेर पार्टीमा जानुभयो र उहाँ त्यसको सभापति भएर अगाडि बढ्नुभयो होइन त।
हो हो
अगाडि बढिसकेपछि अब चुनाव भयो त्यतिखेर, चुनाव भइसकेपछि उहाँले 21 सिट जित्नु भएको छ, सबैलाई थाहा छ।
हो हो हो
त्यतिखेर अब तपाईँले अहिले जे जे नाम लिनुभयो सुमानादेखि लिएर होइन अरू मान्छेको जुन नाम लिनुभयो, जो मान्छेहरू राम्रो पनि हुनुहुन्छ होइन, तर उहाँहरूले यो कुरा बुझिरहेको छैन कि स्वतन्त्र पार्टी भनेकै सबै रवि लामिछाने हो भन्ने हिसाबले उहाँ डिफेन्ड गरिरहनु भएको छ कि। Let's go to this type of case to the court नि होइन, कोर्टले डिसिजन देला नि। उहाँ तपाईँले भने जस्तो भोलि हामी त जजमेन्ट गर्ने होइन होइन, त्यहाँ पुलिसले इन्भेस्टिगेसन गर्ला, कोर्टमा जाला, अभियोग लाग्ला, न्यायाधीशले होला, दुईतर्फ वकिल होला, बहस गर्ला, छिनोफानो होला, ठिक छ उहाँ क्राइम रहेछ, क्राइम गरेको रहेछ भने उहाँलाई जेल सजाय होला, होइन भने सबै पाउँछ।
बिल्कुल हो हो,
किन अरू मान्छेले यसमा चाहिँ उहाँले ठिकै हो बेठिक हो भनेर अहिले किन जज भन्ने?
त्यो देशलाई ठुलो नोक्सान हुन्छ त्यो।
किन फेरि पार्टीको मान्छेहरू पनि र उहाँको समर्थकहरू पनि अहिले जज बनिदिएको छ कि?
हो किन नेपाल देशले अहिले नयाँ पार्टी मात्रै होइन कि नयाँ पार्टीहरू खोजिरहेको छ कि नेपालमा एउटा फ्रेस म्यान्डेट लिएको, फ्रेस फेसेसहरू भएको, फ्रेस चिन्तन, फ्रेस सोच राखेको मान्छेहरूको देशभरिमा तलास भइरहेछ कि।
त्यसैमा बालेन भन्ने त पार्टी हुनुहुन्न, एउटा व्यक्तिगत रूपमा सबैले माया गर्छ नि काठमाडौँको मेयरलाई।
म त्यसमा आउँदै थिएँ।
त्यसै गरी रविजीहरूलाई पनि गरिरहेछ होइन। त्यो देशलाई नोक्सान हो। रासोपा यदि भनौँ न सिद्धियो यो प्रकरणमा भने त्यो खालि रासोपाको नोक्सान होइन कि, यो पुरा राष्ट्रकै देशकै नोक्सान हुन्छ कि होइन।
तपाईँको भनाइ चाहिँ यदि रवि लामिछानेले कारवाही बनाउँदा कुनै त्यस्तो अपराधमा संलग्न छ उसलाई कारवाही होस्, तर पार्टीको सिङ्गो नि किन त्यसमा मुछिनु पर्ने, त्यही भन्न खोज्नुभयो।
बिल्कुल बिल्कुल त्यही भनिरहेको।
अब एउटा कुरा नि, जस्तो अहिले तपाईँले अब हामी रवि लामिछाने पनि एउटा पपुलिस्ट पार्टीबाट उहाँ आउनुभयो 81 होइन। अब हामीले के हेर्छौँ भने उहाँ न हिजोको राजनीति ब्याकग्राउन्ड थियो न पछिको ब्याकग्राउन्ड छ, तर पनि उहाँ एउटा कस्तो भयो भन्दाखेरि टेलिभिजन कर्मी हुँदा हुँदै राजनीतिमा होमिनुभयो, तर उहाँले जनताले मन परायो भनौँ न एक हिसाबले। हाम्रो संसदीय जुन चुनाव छ त्यो चुनावमा उहाँले मन परायो, 81 लिएर आउनुभयो। त्यस्तै बालेनजी होइन, बालेनजी पनि अब काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले पनि अत्यधिक मत ल्याएर जित्नुभयो। अब यो नयाँ मान्छेहरू स्वतन्त्र, बालेनजी त स्वतन्त्रै हुनुभयो, उहाँ पनि स्वतन्त्रै, पार्टी त स्वतन्त्रै हो, तर मान्छे पनि स्वतन्त्रै भन्ने पनि हुन्छ। अब यस्तो मान्छेहरू राजनीतिमा उदाइराख्नु भएको छ होइन, अब यसलाई तपाईँले जनताले पनि मन पराइरहेको छ नि, फेरि पुराना त्यत्रा योगदान गरेका पार्टीहरूलाई मान्छेले बहिष्कार गरिरहेछन् होइन। काङ्ग्रेस एमाले हेऱ्यो भने त उनीहरूको इतिहास जेल मेलदेखि लिएर सबै छ नि त, तर जनता इरिटेसन भइरहेछ कि किन?
त्यो मलाई के लागिरहेछ भने नेपालको दुर्भाग्य भनौँ कि चाहिँ 7 सालपछि नेपालले जुन कोल्टो फेर्यो र लोकतान्त्रिक राजनीतितिर हामी अगाडि बढ्यौँ, त्योभन्दा पहिला त राणा राजा होइन, शाहवंशको 250 वर्षको मात्रै कुरा होइन, मल्ल किराँत सबै जति पनि थिए लिच्छवी सबै त राजतन्त्र थियो नि त। सो त्यो एउटा युगबाट चाहिँ हामी 7 सालबाट चाहिँ निस्किन थाल्यौँ कि बाहिर। अनि त्यसपछि लोकतान्त्रिक राजनीति नेपालमा फस्टाउनै सकेन कि, इभन बीपी कोइरालाहरू पनि साम्यवादको मायाबाट बाहिर निस्किन सक्नु भएन र बाँकी पार्टीहरू त खुल्ला रूपमा साम्यवादी कम्युनिस्ट पार्टीहरू नै थियो कि होइन। र जुन नेपालमा पहिचानवादी आन्दोलनहरू पनि भएको छ भने तपाईँ हेर्नुहुन्छ भने आइडेन्टिटीको लागि, स्वाभिमानको लागि, डिग्निटीको लागि लड्नु चाहिँ धेरै राम्रो कुरा हो कि लोकतन्त्रमा। तर त्यो लडाइँ गर्ने तरिका पनि एउटा साम्यवादी तरिका हुन्छ, त्यसमा एउटा दुश्मन छानिन्छ कि होइन, वर्गीय दुश्मन भने जस्तै एउटा जातीय दुश्मन ठान्छ, पहिले खोजेको हुन्छ कि होइन। सो त्यो र एउटा चाहिँ तपाईँको डेमोक्रेटिक तरिकाले चाहिँ तपाईँ स्वाभिमानको लडाइँ लड्नुहुन्छ, जुन गान्धीजी लड्नुभयो, नेल्सन मण्डेला लड्यो, त्यसमा कोही दुश्मन हुँदैन। नेल्सन मण्डेलाको दुश्मन थिएन कि गोरोहरू, न मुसलमानहरूलाई चाहिँ गान्धीजीले कहिले दुश्मन ठान्नुहुन्थ्यो कि होइन। सो लोकतान्त्रिक तरिकाले चाहिँ यदि पहिचानको लडाइँ, स्वाभिमानको लडाइँ लडेको भए देशले एउटा निकास पाउँछ। तर फेरि त्यो डायलेक्टिकल साम्यवादी सोचहरू जुन छ जसमा चाहिँ एउटा दुश्मन बनाउनै पर्ने हुन्छ। अहिले पनि हामी पनि नेपालमा चारैतिर घुम्दाखेरि कम्युनिस्टहरूले यस्तो ब्रेन वास गरेको छ नेपालमा राजनीतिक मान्छे जहिले पनि के सोच्छ भने सर हाम्रो दुश्मन को हो होइन, को हो हाम्रो, पहिला भनिदिनुहोस् न, मलाई चिनाइदिनुहोस् न, को को मान्छे चाहिँ हाम्रो दुश्मन हो। अरे हाम्रो कोही पनि दुश्मन होइन, हामी त कम्पिटिटर्स हो नि। भोलि चाहिँ भनौँ एउटा मैले यो पार्टी खोलेँ, तपाईँ र म मिलेर एउटा कुनै पार्टी खोल्यो भने चाहिँ नेपाली काङ्ग्रेस हाम्रो दुश्मन होइन नि त होइन। त्यो त पोलिटिकल कम्पिटिसन हो। जसरी चाहिँ गोल्छा अर्गनाइजेसन के तपाईँ के अरे चौधरीको दुश्मन होइन नि त, कम्पिटिसन गर्छन् तर एकअर्कासँग सिकेका पनि त हुन्छन् नि त।
एक्ज्याक्टली
त्यसै गरी डेमोक्रेटिक पार्टीहरूमा पनि त्यस्तै हुन्छ कि डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी एकअर्काको एनिमी होइन नि अमेरिकामा, एकअर्कालाई जेलमा राख्ने होइन नि त, एकअर्कासँग सिक्दै जाने हो, जनताले कसलाई मन पराउँछ अगाडि बढ्ने हो होइन।
एक्ज्याक्टली
सो तर साम्यवादी चिन्तनले कस्तो भन्यो भने पार्टी एउटै हुनुपर्छ, बाँकी सबै दुश्मन हो र बाँकी सबैलाई सिद्ध्याइदिनुपर्छ कि होइन। अनि त्यो भएको हुनाले के भइहाल्यो भने पहिला साम्यवादी, त्यसपछि साम्यवादी चिन्तनको आधारमा पहिचानवादी, र अहिले रिसेन्टली आएर चाहिँ लोक रिझाइवादी हामी पोपुलिस्ट के होइन। म हिरो, म आइसकेपछि अब केही पनि चाहिँदैन, न कुनै नीति चाहिन्छ, न सिद्धान्त चाहिन्छ, न अर्को मान्छे चाहिन्छ, म आइसकेँ अब सिद्धिको तपाईँ सुत्नुहोस् कि, अब देशलाई म सिङ्गापुर बनाइदिन्छु कि होइन। त्यसलाई लोक रिझाइवाद भन्छ कि, त्यसले कसरी बनाउँछ उसले कहिले पनि भन्दैन।
जस्तो काङ्ग्रेस एमाले भन्न खोज्नु है,
जुन अहिले चाहिँ भनौँ न अहिले नेपालमा जुन नयाँ पार्टीहरू आयो त्यसमा रविजी पनि लाग्नुभयो, अघि उहाँको पछाडिको मान्छेहरू अलिक चिन्तकहरू छ, तर रविजीमा मैले कहिले पनि त्यो पाइनँ कि उहाँले जहिले पनि म आइसकेँ अब तपाईँहरू सुत्नुहोस् न, म बनाइदिइहाल्छु नि देशलाई त्यस्तो भन्नुहुन्छ। कसरी बनाउँछस् भने उहाँसँग जवाब कहिले पनि हुँदैन कि होइन। सो अहिले व्यक्तिहरूको नाम किन लिनु, तर यस्ता जति पनि व्यक्तिहरू नेपालमा आइरहेछन् जुन एकदम पोपुलर छन् होइन, एकजना अहिले भर्खरै जेल पनि जानुभएको छ, नामै लिँदाखेरि दुर्गा प्रसाई टाइपका मान्छेहरू, उनीहरूले के भन्छ, मलाई तपाईँले प्रधानमन्त्री बनाइदिनुहोस्, 5 वर्षमा नेपाल चाहिँ यहाँ पुगिहाल्छ त्यहाँ पुगिहाल्छ, कायाकल्प भोलिदेखि सबैको म लोन माफ गरिदिन्छु, त्यो पैसा कहाँबाट ल्याउँछु भने उहाँले कहिले भन्नुहुन्न होइन।
कायापल्ट दिन्छु।
हर्क साम्पाङहरूकै कुरा सुन्नुहोस् तपाईँ होइन, ठिक छ, उहाँहरूले गरेको काम, धरानमा गरेको काम हामी सबैले सल्युट गर्छौँ कि होइन। तर उहाँ अब देशको नेता बन्न चाहन्छु भन्नुहुन्छ, अस्ति उहाँको एउटा इन्टरभ्यू सुनिरहेको थिएँ, अनि के गर्नुहुन्छ, देशलाई विकसित बनाउन कति टाइम लाग्छ, 4 वर्ष जति लाग्छ होला, 4 वर्षमा सबै कुरा ठिक हुन्छ, 4 वर्षमा एकदम ट्र्याकमा राखिदिइहाल्छु देशलाई भन्नुहुन्छ कि होइन। सो कति सजिलो तरिकाले भनिदियो होला कि यो कुराहरू जुन चाहिँ मण्डेलाले गर्न सकेन, नेहरूले गर्न सकेन, जर्ज वासिङटनले गर्न सकेन, अब्राहम लिङ्कनले गर्न सकेन, त्यो यो आएको मान्छेले 4 वर्षमा म गरिदिन्छु भनिरहेको छ त होइन। मान्छेले फेरि पत्याइ पनि रहेछन्। त्यसैले मैले के भन्न खोजेको भने यो दुर्भाग्य कुरा हो कि 7 सालपछि यो क्यान्सरको, अनफर्चुनेटली क्यान्सर पीडितहरूलाई मेरो यो शब्द मन नपर्ला किनभने मान्छेको चित्त दुख्छ यो कुरा सुनेर, तर चाहिँ इक्जाम्पलको रूपमा मैले भनेको कि यो जुन डिफ्रेन्ट स्टेजेस अफ क्यान्सर भन्छ नि, त्यसरी चाहिँ तपाईँको पहिलो स्टेज अफ क्यान्सर चाहिँ नेपालमा लोकतान्त्रिक राजनीतिमा साम्यवाद नै हो भन्नै पर्ने हुन्छ होइन, कुनै दिन मौका दिनुभयो भने व्याख्या गरेर भनौँला।
होइन, यो त हामी एक्जाम्पल दिएको न हो। एक्ज्याक्टली।
दोस्रो चाहिँ साम्यवादी आधारमा भएको पहिचानवाद हो होइन, र तेस्रो चाहिँ अहिले जुन यो पपुलिस्ट होइन जेलिन्स्की स्टाइलको,
यो पहिचानवादलाई अलिकति भन्नुहोस् त, कस्तो टाइपको मान्छेलाई टार्गेट गर्न खोजेको हो?
अब जसरी
साम्यवाद त कम्युनिस्ट भइहाल्यो, सकिहाल्यो। पहिचानवाद भनेको चाहिँ जनताले बुझ्ने भाषामा।
के अरे एकदम जनताले बुझ्ने भाषामा संसारभरिमा काङ्ग्रेस पार्टी जसरी नेपालमा छ नि, त्यो पार्टीहरू जसले आफूलाई चाहिँ उदारवादी पार्टीहरू भन्छ, उनीहरूले चाहिँ स्वतन्त्रताको कुरा गर्छ कि होइन। अनि त्यो सबलाई मनपर्छ, तपाईँ हामीलाई स्वतन्त्रता मनपर्छ नि त, मैले कस्तो कोट लगाएको छु मेरो डिसिजन हो होइन, त्यो स्वतन्त्रता हामी सबैलाई मनपर्छ। सो हामीले मन परायौँ काङ्ग्रेस पार्टीलाई, स्वतन्त्रता भन्यो कि होइन। त्यसपछि कम्युनिस्ट पार्टीहरू आयो, उसले के भन्यो, स्वतन्त्रताले पुग्दैन, समानता चाहिन्छ कि होइन। हामीलाई त्यो पनि मन पर्यो, तपाईँ र म एउटै कुर्सीमा बसिरहेको छौँ, एउटै टाइपको समानता पनि त चाहिन्छ नि त।
एक्ज्याक्टली।
हामी कम्युनिस्ट पार्टीलाई पनि मन परायौँ, त्यसलाई पनि मानिदिइहाल्यौँ कि होइन। त्यसपछि तेस्रो टाइपको जुन अहिले दक्षिणपन्थी पार्टीहरूले भातृत्वको कुरा गर्छ कि होइन, यही तीनवटा कुरा हो कि पुरै संसारको राजनीति यही स्वतन्त्रता, समानता र भातृत्वमा बाँडिएको छ कि।
बाँडिएको छ।
अनि राप्रपा जस्ता पार्टीहरू भनौँ न अलिकति आर्यखस नेपालको यो तथाकथित उत्पीडक समुदाय धार्मिक आधारमा चाहिँ नेपालमा यो समूहहरूको बिचमा भातृत्व हुनुपर्छ, देशलाई हामीले हाँक्नुपर्छ, यो हाम्रो पुर्खाले अर्जेको भन्नुहुन्छ नि त, त्यो भातृत्वकै कथा हो।
धार्मिक कुराहरू गर्छ, आध्यात्मिक धार्मिक भनौँ, धर्म सम्बन्धी।
त्यसमा पुरै नेपालीलाई उहाँले पाउनुहुन्न, तर एउटा सर्टेन सेक्सन अफ नेपालीलाई त उहाँले भातृत्वको आधारमा जोड्न खोज्नुहुन्छ। त्यस्तै तपाईँको चाहिँ मधेसमा जोड्न खोज्छ, लिम्बुवानमा जोड्न खोज्छ। सो त्यो भातृत्ववाला कन्टेक्स्ट हो कि होइन। अनि मैले र यो अहिलेको युवालाई तपाईँले कसैले आफ्नै छोराछोरीलाई या कसैलाई सोध्नुहुन्छ अहिलेको टिनेजरलाई कि बाबु यो तिनवटामा तँलाई के चाहिन्छ देशमा, फ्रेटर्निटी अथवा भातृत्व चाहिन्छ, इक्वालिटी अर्थात् समानता चाहिन्छ कि लिबर्टी अर्थात् स्वतन्त्रता चाहिन्छ? उनीहरूले के भन्छ, बुवा यो तिनवटै चाहिन्छ मलाई होइन, तिनवटै चाहिन्छ, झनै मलाई त आर्थिक विकास पनि चाहिन्छ, मलाई डिग्निटी पनि चाहिन्छ, अझै कुरा थप्न थाल्छ उसले होइन, मैले टेक्नोलोजिकल एडभान्समेन्ट पनि चाहिन्छ, यो तिनवटाले पनि पुग्दैन बुवा भन्छ कि उसले होइन।
सबै चाहियो,
तर नेपालमा हामी चाहिँ यो जुन कोल्ड वार, जुन शीत युद्धकालीन जुन 1945देखि 1990को जुन राजनीतिक चिन्तन थियो संसारको, त्यो चिन्तनमा नेपालमा अहिले पनि हामी फसिरहेछौँ कि त्योभन्दा बाहिर निस्किन नसकेको हो कि होइन। सो अहिलेको मान्छे समानताबाट ह्याप्पी छैन, उसले के भन्छ भने गरिबीको समानता मलाई चाहिँदैन होइन, समानता भएर गरिब भइहाल्यो भने त के फाइदा भयो समानताको, सो मलाई समृद्धि चाहिन्छ भन्छ कि उसले।
मतलब भएन।
उसले के भन्छ, स्वतन्त्रताले मात्रै पुगेन कि होइन, स्वतन्त्र त छु नेपालमा, तर बाहिर जाने बित्तिकै मलाई चोर जस्तो फिल हुन्छ कि अर्को देशमा जाँदाखेरि मलाई छुट्टै अर्को लाइनमा खडा गरिदिन्छ कि तपाईँ जतिसुकै सुट प्यान्ट लगाउनुहोस् यहाँ, तपाईँ नेपाली पासपोर्ट लिने बित्तिकै तपाईँलाई अर्को लाइनमा राखिदिन्छ कतारमा कतै होइन। तपाईँले के भन्छ भने होइन म त स्वाभिमान खोजिरहेको छु कि मलाई अब चाहिँ स्वतन्त्रताले पुग्दैन कि। सो अहिले नेपालमा मान्छेले खोजेको स्वाभिमान र समृद्धि हो, र बाँकी तिनवटा कुरालाई त उसले पचाइसक्यो होइन। समानता, स्वतन्त्रता र भातृत्व त चाहिन्छ चाहिन्छ, त्यो त दाल भात तरकारी भइसक्यो होइन। त्यो बेचेर अब तपाईँलाई म भोट दिन्न, त्योभन्दा बियोन्ड चाहिँ अब मैले के चाहेको भने म चाहिँ डिग्निटी खोजिरहेको छु, स्वाभिमान खोजिरहेको छु, जता पनि जाँदाखेरि मलाई पनि एउटा इन्टरनेसनल सिटिजन जस्तो होइन मलाई महत्त्व पाओस्, आफ्नो देशको भित्र पनि पाओस्, बाहिर पनि पाओस् होइन। र अर्को चाहिँ समानताले भएन, म चाहिँ समृद्धि पनि खोजिरहेको छु कि होइन। सो त्यो अनुसारले नेपालको राजनीतिले कोल्टो फेरिरहेको छैन होइन। एक्सपेक्टेसन चाहिँ आइफोनको जमानाको भइसक्यो होइन, त्यो अन्यथा नजाओस् मैले देखाएको कि आइफोन जमाना भइसक्यो होइन। तर तपाईँको चाहिँ के अरे डेलिभरी जुन छ नि त्यो तपाईँको नोकियाकै जमानाको बाँकी छ कि होइन।
प्रशान्तजी, जस्तो नि तपाईँले जे कुरा भनिराख्नु भएको छ नि, यो किसिमको समाजको युवा जमातको एक्सपेक्टेसन छ होइन त। अब अहिले त यो एक्सपेक्टेसनलाई फुलफिल गर्ने भने कसले भन्दा पोलिटिकल पार्टीले नै हो। यो जुन पोलिटिकल पार्टी तपाईँले देखिरहनु भएको छ नि, यिनीहरूबाट यो एक्सपेक्टेसनलाई यिनीहरूले एड्रेस गर्न सक्छ?
बिल्कुल।
गर्न अहिले यो मलाई लाग्दैन, किनभने अस्ति गिरिजा शर्मा वाग्लेजी सायद नेपाली कङ्ग्रेससँग जोडिएको एउटा मान्छेले आर्टिकल लेख्नु भएको थियो कान्तिपुरमा, मैले पढेँ, हाम्रो मित्र पनि हुनुहुन्छ, मैले उहाँलाई फोन गरेर बधाई पनि गरेँ, सेयर पनि गरेँ उहाँको आर्टिकल।
के देख
उहाँले के भन्नुभएको थियो भने अब पार्टीहरूको या त विनिर्माण भन्ने शब्द युज गर्नुभएको छ, डिकन्स्ट्रक्सन, विनिर्माण हुनुपर्छ, या भनौँ अङ्ग्रेजीमा मैले त्यो वर्ड बिर्सेँ, उहाँले के भन्नु विघटन अथवा विनिर्माण भन्नुभएको थियो उहाँले, होइन, रिकन्स्ट्रक्सन र डेमोलिसन के होइन, ठिक छ।
रिकन्स्ट्रक्सन
यो घरलाई रिकन्स्ट्रक्सन गर्नु पऱ्यो भने त डेमोलिसन भत्काउनु पर्ने हुन्छ पहिला, होइन।
एक्ज्याक्टली फर्स्ट भत्काउनु पर्यो, नयाँ बनाउनु पऱ्यो।
सो कस्तो छ भने हामी अहिले नागरिक पहिलो अभियान चलाइरहेछौँ, हामी पनि कुनै न कुनै पार्टीसँग पास्टमा जोडिएका थियौँ, तर हामीले के महसुस भयो भने त्यहाँबाट अब यदि साँच्चीकै गिरिजा शर्मा वाग्लेकै भाषामा जाने हो भने र यदि विनिर्माण गर्नुपर्छ होइन, र तपाईँको चाहिँ डेमोलिसन गर्नुपर्छ, रिकन्स्ट्रक्सन गर्नुपर्छ भने त तपाईँ कमन सेन्सले सोच्नुहोस् त, यो बिल्डिङको भित्र उभिकन मैले यसलाई डेमोलिस गर्न सक्छु, यो बिल्डिङलाई भत्काउन सक्छु? म त मरिहाल्छु नि त। बिल्डिङको भित्रै बसेर कसरी डेमोलिस गर्न सक्छु? बाहिर बसेर डाइनामाइट लगाएर यो बिल्डिङलाई म भत्काउन सक्छु कि होइन? कतिजनाले के भनिरहेको छ, म पार्टीको भित्रै बसेर पार्टीलाई भत्काउँछु अनि फेरि बनाउँछु, यो कसरी हुन्छ?
This is impossible. तपाईँ देख्नुहुन्छ
इम्पोसिबल कुरा हो। सो र तपाईँले यदि रिकन्स्ट्रक्सन पनि गर्नु छ भने, रङ रोगन गर्नु छ, किल्ला सिल्ला ठोक्नु छ भने त घरको भित्रै बसेर गर्न सकिन्छ। रिकन्स्ट्रक्सन या रिबिल्डिङ होइन, डेमोलिसन, यो सब कामहरू यदि तपाईँ गर्न चाहनुहुन्छ भने त घरबाट त बाहिर निस्किनुपर्छ नि त। त्यसैले अहिले यो 72 सालको संविधानसम्म यिनीहरूको डिजल, मोबिल, पेट्रोल सबै सिद्धिसक्यो कि नेपाली काङ्ग्रेस, एमाले, माओवादीले आफ्नो एउटा राजनीतिक यिनीहरूको एउटा अभिष्ट थियो कि होइन, एउटा ऐतिहासिक अभिष्ट यिनीहरूले पुरा गरिसक्यो। 72 सालको संविधानमा एउटा कम्प्रोमाइज गरेर हामीलाई एउटा काम चलाउ संविधान राम्रै दिइदिएको छ कि यिनीहरूले। अब त्यसलाई टेकेर योभन्दा अझै राम्रो प्रगतिशील र लोकतान्त्रिक संविधान हामी बनाउला, तर यिनीहरूले आफ्नो एउटा राजनीतिक भूमिका यिनीहरूले अदा गरिसकेका छ, हामीले धन्यवाद भन्नुपर्छ कि होइन। अब 72 सालभन्दा पहिला उहाँहरूसँग एजेन्डा थियो, उहाँहरूको कम्पास थियो होइन, उहाँहरू कता जाने भने ठ्याक्कै थाहा थियो कि उहाँहरूलाई होइन, यो सबै पार्टीहरूलाई थाहा थियो कि। तर 72 सालपछि चाहिँ त्यो कुहिरोको काग भने जस्तै कहिले उता ठोकिरहेछ, कहिले यता ठोकिरहेछ, त्यो कतै नगएको जस्तो खालि विरोधीहरूलाई चाहिँ जेलमा राख्ने, कहिले काङ्ग्रेस र कम्युनिस्ट मिलिहाल्ने, कहिले नभएको दुनियाँमा होइन दुईवटा मेजर पार्टी नै मिलिहाल्ने, रिपब्लिकन र डेमोक्रेट पार्टी मिल्न सक्छ होइन, राहुल गान्धी र मोदीजी मिल्न सक्नुहुन्छ दुनियाँमा कहीँ पनि होइन, कन्जर्भेटिभ र लेबर पार्टी मिल्न सक्छ इङ्ल्यान्डमा होइन, त्यो त डेमोक्रेटिक सिस्टमै खत्तम भइहाल्छ नि त।
यहाँ मिलिरहेछ, नेपालमा मिलिरहेछ त।
तर नेपालमा त मिलिसक्यो त, त्यसले किन त्यो मिल्यो, पहिला किन मिलेन?
भनेपछि यो मिल्नु भनेको हाम्रो प्रजातन्त्रप्रति एउटा
यिनीहरूको ब्याट्री सिद्धिएको, यिनीहरूको तेल सिद्धिएको, अब यिनीहरूसँग गर्नलाई केही पनि छैन। अब के छ भने खालि कार्यकर्तालाई पाल्नु, मसँग 7 लाख कार्यकर्ता छ भन्छ, मसँग 5 लाख कार्यकर्ता छ, किन छ सोध्नुहोस् न कहिले। पहिला किन थियो भने सोसल इन्जिनियरिङ गर्नलाई बनाएको थियो कि यिनीहरूले
यसले देशको विकास गर्ला, जनताको आर्थिक स्थितिलाई माथि लाला, सम्भवै छैन यो।
होइन। 7 साल के अरे 72 सालभन्दा पहिला त्यो चाहिन्थ्यो, किनभने एउटा सिस्टमलाई भत्काउनलाई उहाँहरूले त्यो पार्टीहरू बनाएको हुनाले उहाँहरूसँग त पुलिस आर्मी थिएन, त्यो पुलिस आर्मीसँग फाइट गर्नलाई लेबर युनियन चाहिन्थ्यो, स्टुडेन्ट युनियन चाहिन्थ्यो, त्यो सबैको एउटा आवश्यकता थियो, एउटा ऐतिहासिक आवश्यकता। त अब त जनताको छोरा नै राष्ट्रपति छ, प्रधानमन्त्री छ, सबै पोस्टमा छ भने त अब 7 लाख सदस्य चाहिँ कुनै पार्टीमा भयो भने त उसलाई भोलि ठेक्कापट्टा तपाईँले दिनु भएन भने त्यो तपाईँले सिधाइदिइहाल्छ नि त। त्यो भएको हुनाले आफ्नै जालमा आफै फँसेको जस्तो लाग्छ। तपाईँ प्रचण्डलाई या देउवाजीलाई या ओलीजीलाई
भनेपछि यो राजनीति अब धेरै चल्नेवाला छैन।
हो प्राइभेटमा उहाँहरूलाई भेट्नुहुन्छ भने उहाँहरू पनि तपाईँ हामीसँग टोटली अग्री गर्नुहुन्छ कि अब म के गर्नु, यत्रो मान्छे मुख खोलेर बसिरहेछ, उसलाई दाना हाल्नुपर्छ, मैले त केही न केही गलत काम गरेन भने हेर्नुहोस् न मेरो जीवन कति सरल हो, ओलीजीले भन्नुहुन्छ, प्रचण्डजीले, मेरो जीवन त कति सरल हो, म त साधारण तरिकाले बसिरहेको छु, तर यो लाखौँ कार्यकर्तालाई म कसरी पालौँ? प्राइभेटमा उहाँहरूले पनि मान्नुहुन्छ कि त्यो कुरा। त्यसैले के छ भने व्यवहारिक रूपमा पनि र सैद्धान्तिक रूपमा यो पार्टीहरूको ब्याट्री सिद्धिसक्यो, पेट्रोल डिजल सिद्धिसक्यो, तर पनि उहाँहरूले होइन हामी ठुला छौँ, हामी नै हो यहाँको पार्टी भनेर भनिराख्नु भएको छ। नेपालमा विभिन्न राजनीतिक दलहरूको आवश्यकता छ, त्यसमा एउटा रासोपा पनि राम्रै दल बनेर आएको थियो। यो बडा दुःखद कुरा हो कि चाहिँ अहिले जुन तरिकाले चाहिँ भर्खरै आएको नयाँ दलहरूको पनि अहिले जुन अवस्था छ, बडा दुःखद कुरा हो। त्यो देशलाई राष्ट्रलाई प्रेम गर्ने मान्छेहरूलाई यो कुरा राम्रो लागिरहेको छैन कि होइन, तर त्यो भइरहेको देखिरहेको छ। त्यसैले अब चाहिँ मलाई के लाग्छ भने नयाँ दल मात्रै होइन, नयाँ दलहरूको नेपालमा, हरू भनेको मैले दलहरूको नेपालमा अब आवश्यकता छ जसले चाहिँ अहिलेको युवाहरूको सोच, उसको सपनालाई पुरा गर्न सक्छ।
प्रशान्तजी, तपाईँ आफै पनि राजनीतिक अभियन्ता हुनुहुन्छ, र यो सोच युवाहरूको जुन जोस जाँगर छ यसलाई तपाईँले लिडरसिप गरेर अगाडि बढ्नुहोस् र नेपाललाई बनाउनुहोस्। तपाईँलाई मेरो तर्फबाट अथवा सम्पूर्ण दर्शकहरू तपाईँलाई शुभकामना। Thank you very much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
नमस्ते।
The Alpha Talk with Rajesh Kafle.